नमस्कार। आज मिति 2081 साल असार 22 गते अर्थात् सन् 2024 जुलाई 6 तारिक शनिबार। आज अन्तर्राष्ट्रिय सहकारी दिवस। जसरी टोल टोलका विभिन्न विभिन्न स्थान र पेसामा आबद्ध हामी कुनै न कुनै सहकारीको सेयर सदस्यहरू बनेर बचत गरी आवश्यक परेको समयमा ती सबै बचतकर्ताहरूले सङ्कलन गरेको ससानो छरिएर रहेको बचतकै रकमबाट सोही सहकारीमा सेयर सदस्य भएका र आफ्नो आर्थिक स्थिति राम्रो पार्नका लागि ऋण सापट लिएर आफूले जानेको सिप र उद्यमलाई राम्रो व्यवस्थापन गरी आफ्नो र परिवारको आर्थिक उन्नति गर्दा गर्दै त्यस संस्थाबाट लिएको रकमलाई बिस्तारै बिस्तारै तिर्ने गरिन्छ। हो, त्यसैगरी समय छँदैमा र निरोगी भएको अवस्थामा आफू र आफ्नो परिवारको लागि आफ्नो कमाइको केही प्रतिशत भाग मात्रै पनि बिमा बचत गर्दै जाने हो भने भोलि कदम कदाचित हाम्रो आम्दानीको यी निम्न 6 प्रमुख कारणहरूबाट आफ्नो आम्दानी बन्द भए तापनि त्यस्तो अप्ठ्यारो परिस्थितिमा हामी र हाम्रो परिवारमा आर्थिक सङ्कट आउने छैन। पहिलो कारण भन्नाले यदि कुनै परिवारमा कमाइ गर्ने मुख्य व्यक्तिलाई नै आयो टप्प टिप्यो टारेर टर्दैन त्यो भन्दै अचानक मृत्यु हुने भएमा आम्दानीको बाटो बन्द हुनेछ। दोस्रो कारण भन्नाले हामीले कमाइ गर्दै जाँदा एक दिन यस्तो अवस्था पनि आउने गर्दछ। त्यो दिन भनेको अफिसले जा जा र घरले आ भन्ने बेला। म हिजो एकजना अफिसमा काम गर्ने मेरो परम हितैषी दाजुको प्रिमियम लिन गएको थिएँ। त्यस बेला उहाँले भन्नुभयो, भाइ अब म यो कुर्सीमा बस्न केवल 7 दिन मात्र बाँकी छ, अब अर्को किस्ता कसरी बुझाउने होला भनी चिन्ता व्यक्त गर्दा गर्दै मैले दाइ नआत्तिनुहोस्, जसरी अहिले किस्ता बुझाउनु भएको छ अरू पनि त्यसरी नै बुझाइहालिन्छ नि भनेको थिएँ। यस अवस्थामा बुढेसकालको स्थितिमा पनि हाम्रो आम्दानी बन्द हुनेछ। तेस्रो कारण भन्नाले आम्दानी गर्ने व्यक्ति जसले आफ्नो परिवारका हरेक आवश्यकताहरूलाई आफ्नो कमाइबाट पुरा गरिँदै आउनुभएको थियो, अचानक कुनै रोग वा दुर्घटनाले गर्दा शारीरिक पूर्ण अशक्तता हुनुभएमा पनि त्यस परिवारको आम्दानी बन्द हुनेछ। अनि त्यस्तै चौथो कारण भन्नाले कुनै पनि दिन कमाइ गर्ने व्यक्तिको अचानक कुनै ठुलै बिरामीको लक्षण देखा परी हलचल गर्न नसक्ने अवस्थामा पुग्दा पनि आम्दानी बन्द हुने भयो। र अर्को कारणमा हामीले काम गर्दै गएको स्थानमा अथवा अफिस वा कारखानामा जे जस्तो भए तापनि त्यसको आफ्नो निजी कारण वा देशको परिस्थितिले गर्दा अचानक बन्द हुन गई जागिर गएमा पनि त्यस्ता व्यक्तिको आम्दानी बन्द हुने गर्दछ। जस्तै हामी आफ्नै गाउँघरमा उदाहरणकै लागि देख्दैछौँ, हेटौँडा कपडा उद्योग, त्यस्तै वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, भिरकुटी कागज कारखाना, विराटनगर जुट मिल अनि त्यस्तै त्यस्तै अरू पनि। यदि हामीले कुनै व्यापार गरिरहेका थियौँ र त्यसमा अचानक घाटा वा मन्दी आएमा पनि आफ्नो आम्दानी अचानक बन्द हुनाले त्यस आम्दानी बन्द भए तापनि अर्को निरन्तर आय भइरहने र परिवारलाई पनि कुनै असर नपर्ने बाटोको खोजी गर्नुपर्दछ। त्यो खोजी गर्ने क्रममा हामीले जीवन बिमालाई नै पाउँदछौँ र ढुक्क भएर जीवन बिमा गरेको खण्डमा त्यसले हामीलाई निरन्तर आम्दानी दिइरहनेछ। र भोलि पनि हामीले आफू रहँदा पनि अथवा नरहँदा पनि आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गर्न सक्ने मुख्य पाटो भनेकै जीवन बिमाको पाटो हो। त्यसैले यदि हामीले जीवन बिमा गरेको छैन भने गरौँ र थोरै गरेको भए पनि आफूले पुग्ने अथवा आफ्नो परिवारलाई भोलि पुग्न सक्ने किसिमको जीवन बिमा गरी ढुक्क भई बसौँ भन्दै यो सानो सन्देश हजुरहरू माझमा पस्कन गइरहेको छु। यो भिडियो कस्तो बन्यो यसको प्रतिक्रिया अवश्य नै दिनुहुनेछ भन्दै आजको यो सानो भिडियो बन्द गर्ने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।